हजुर,
जस्तै राजनीतिक प्रभावबाट महासङ्घ कति मुक्त छ अहिले?
होइन, पत्रकारले समाचार लेखेकै कारण ऊमाथि धरपकड भएको छ कि उसलाई सुरक्षा कसरी दिने? तर सकेसम्म पत्रकारको प्रायोरिटी भनेको सामाजिक सञ्जाल होइन। कर्मचारीलाई तलब नदिनका लागि, कर्मचारी हटाउनका लागि र मिडिया नचलाउनका लागि त्यसलाई चाहिँ उहाँहरूलाई एउटा बहाना भएको छ।
न्यु भयो, बहाना भयो।
तर अहिले सरकार कस्तो देखिन्छ भने यो व्यावसायिक मिडिया भन्दा नि सामाजिक सञ्जालमै आफ्ना सूचनाहरू प्रवाह गरेर
प्रधानमन्त्रीले त हेर्ने भेट्ने ती मात्रै हो।
काहीँ कतै राज्यबाट भएका त्रुटिलाई पनि सच्याउने काम चाहिँ यसले गर्छ। र
आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। यतिखेर सरकार र नेपाल पत्रकार महासङ्घ आमन्ने सामान्यको अवस्थामा छन्। महासङ्घ भन्छ प्रेस स्वतन्त्रता सरकारले हनन गर्न खोज्दैछ, सरकार भन्छ हामी कुनै पनि हालतमा सरकारले प्रेस स्वतन्त्रता विरोधी काम कानुन केही पनि ल्याउँदै छैन। तर पनि महासङ्घले सडक आन्दोलनको समेत घोषणा गरेको छ। पेसागत सङ्गठनहरूलाई पनि एकत्रित गरेर अहिले सडकमा जाने तयारी गरेको छ। यही विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका अध्यक्ष निर्मला शर्मा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद रोहितजी।
सरकारले अहिले के त्यस्तो गर्दैछ कि गर्यो कि प्रेस स्वतन्त्रता विरोधी काम अथवा त्यस्तो कानुन ल्याउन लाग्दैछ र सिधै सडकमा महासङ्घ उत्रियो?
सरकारभन्दा पनि राज्य संरचनै भन्नु पर्ला होइन। हुन त अब सरकार चाहिँ एउटा चाहिँ जुन एउटा कार्य गर्ने ठाउँमा हुन्छ, तर पनि राज्य संरचनामा राज्यले नै मिडियाप्रति हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति काहीँ अभिव्यक्ति स्वतन्त्रतामाथि सङ्कुचन गर्ने प्रयास भएको हो भन्ने फिल चाहिँ हामीले विगत 2 महिनादेखि गरेका छौँ।
त्यसमा कस्तो कस्तो
कस्तो भन्दा चाहिँ अब एउटा त यो सरकार भर्खरै गठन भयो 2/3 सरकार। निर्वाचनदेखि नै पत्रकार महासङ्घले चाहिँ निर्वाचन चाहिँ हुनुपर्छ, लोकतन्त्रमा निर्वाचन चाहिँ पहिलो शर्त हो। त्यो निर्वाचन मार्फत चाहिँ त्यो हाम्रो संविधान त लयभन्दा ट्र्याकभन्दा बाहिर गएर बनेको अन्तरिम सरकार थियो नि त, त्यसलाई लयमा ल्याउनका लागि त निर्वाचन पहिलो शर्त हो भनेर पत्रकार महासङ्घले निर्वाचनको माहौल बनाउनलाई चाहिँ एकदमै ठुलो काम गरेको छ।
स्वागतै गर नि।
स्वागत पनि गऱ्यौँ हामीले देशैभरि हामीले प्रदेशहरूमा चाहिँ पत्रकारहरूलाई तालिम पनि दियौँ, ओरिएन्टेसन पनि दियौँ, जिम्मेवार पत्रकारिता र निर्वाचनको आवश्यकता र निर्वाचनलाई चाहिँ भनेको मुलुकलाई निर्वाचनमय बनाउनका लागि हामीले चाहिँ एकदम ठुलो भूमिका निर्वाह गरेका छौँ। जति बेला चाहिँ दलहरू निर्वाचनको पक्षमा थिएनन् होइन, भनेपछि एउटा पत्रकार महासङ्घको भूमिका चाहिँ त्यो बेलामा, किनभने सङ्क्रमणकालीन अवस्थामा चाहिँ पत्रकार महासङ्घको भूमिका भनेको चाहिँ लोकतन्त्रलाई र संविधानलाई ट्र्याकमा लाउनु, त्योभन्दा ठुलो विकल्प अरू के पनि थिएन। निर्वाचन हुनुपर्छ भनेर गयो। निर्वाचनपछि हामीले अब 2/3 सरकार भन्यो, लामो अस्थिरता, तपाईँ हामी मिडियामै काम गरेको यतिका वर्ष भयो, तपाईँ हामीले हङ पार्लियामेन्ट होइन, सरकार अस्थिर भएका कारणले भोग्नु परेका, नागरिकले भोग्नु परेका चुनौती त धेरै रिपोर्टिङ गऱ्यौँ। अब हामी पनि खुसी र हामीले स्वागत पनि गरेको हो सरकारलाई चाहिँ 2/3 सरकार आएको छ। अब लामो राजनीतिक अस्थिरता चाहिँ अब चाहिँ कम्तीमा पनि यसले टुङ्गियो र यसले चाहिँ छिटो सुशासन होइन, अब कतिपय लिङ्गरिङ भएका कानुनहरू संविधान बनिसकेपछि पनि त नबन्ने धेरै पेन्डिङमा रहेका कानुनहरू छन्, ती बन्ने क्रममा चाहिँ पत्रकार महासङ्घले हामी पनि एउटा स्टेक होल्डर हो, हाम्रो मिडियासँग सम्बन्धित भनेर नि पर्ख र हेरेको अवस्थामा चाहिँ पत्रकार
महासङ्घको अध्यक्षलाई आरोप पनि लाग्यो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गरेको हो कि भनेर।
हजुर कहिलेकाहीँ त लाग्यो पनि लाग्यो। अन्तरिम सरकारको बेलामा हामीले कम्तीमा पनि निर्वाचन, अब तत्कालीन सञ्चार मन्त्री होइन, अब भनेको निर्वाचनको पक्षमा ल्याउनका लागि चाहिँ हामीले सरकारसँग चाहिँ सहकार्य गरेकै हो, नगरेको होइन। त्यो आरोप पनि लाग्यो। आरोप त फेरि यस्तो हुँदो रहेछ, महासङ्घको अध्यक्ष भइसकेपछि चाहिँ विभिन्न जति बेला सरकार हुन्छ नि त्यो सरकारको पक्षमा लाग्यो कि भन्ने आरोप त जहिले नै खानुपर्छ होइन।
अब यो आएपछि, यो सरकार आएपछि चाहिँ त्यस्ता के गर्यो त प्रेस स्वतन्त्रता विरोधी?
अनि त्यही अब हामीले एक महिना चाहिँ सरकारलाई त्यो एउटा काम गर्ने मौका हो हेर्नुपर्छ भन्दाखेरि सरकारले यो गएको चैत 14 गते चाहिँ गएको चैत 18 गते चाहिँ एउटा परिपत्र भनेको प्रधानमन्त्री कार्यालयबाट सचिव स्तरीयबाट एउटा परिपत्र जारी गर्यो, जुन चाहिँ यहाँहरू सबैलाई थाहा छ। त्यो चाहिँ एउटा विभेदकारी विज्ञापन नीति। सुरुमा त हामीलाई यो विज्ञापन नीति त हो नि, प्राइभेट मिडियालाई नदिने भन्ने नीति त हो, भन्ने मात्रै सोचेका थियौँ होला हामी सबैले धेरैले। तर एउटा चाहिँ यो अभिव्यक्ति प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि चाहिँ सङ्कुचन गर्ने प्रयास भएको फिल चाहिँ हामीले त्यो विज्ञापन जुन रोक्यो त्यसपछि चाहिँ गऱ्यौँ हामीले। अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने, अर्को चाहिँ एउटा मिडियालाई आर्थिक नाकाबन्दी गर्ने नियत देखियो।
त्यस्तो नियत देखियो,
अर्को चाहिँ सूचनामा चाहिँ सङ्कुचन गर्ने प्रयास सरकारले गरेको। अर्को नागरिकको अधिकार छ नि, नागरिकको अधिकार त संविधानमै एउटा सूचनाको अधिकार छ नागरिकको, त्यो मौलिक हकको रूपमा नागरिकले पाउने अधिकारबाट चाहिँ वञ्चित गरिएको।
मौलिक हकै छ।
हामी यसलाई विभिन्न कोणबाट हामीले एनालाइसिस गऱ्यौँ र हामीले फेरि एनालाइसिस गर्दाखेरि हरेक हिसाबले हेर्दाखेरि चाहिँ नागरिकको अधिकारबाट वञ्चित गरिएको फिल हामीले गऱ्यौँ र हामीले विभिन्न बहसहरू गऱ्यौँ। हामीले पहिला त बहसै गऱ्यौँ, छलफल गऱ्यौँ, यसले पार्ने इम्प्याक्ट के के हो त भनेर पार्दाखेरि चाहिँ यो असंवैधानिक कदम छ। किन राज्यले काहीँ कतै सरकारी र भनेको प्राइभेट भन्न मिल्दैन एउटा, होइन। अर्को चाहिँ यो अब आर्थिक रूपमा पनि हामीले खुला अर्थनीति अवलम्बन गरेको सरकारले यो फेरि प्राइभेट मिडियालाई चाहिँ यो सरकारी विज्ञापन र सरकारी सार्वजनिक महत्त्वका सूचनाहरू प्रकाशन र प्रसारण गर्न नदिने भन्ने नीति जुन ल्यायो, त्यसले चाहिँ सरकारको खुला अर्थनीतिलाई पनि यसले चाहिँ अवलम्बन गरेन। अर्को के गर्यो यसले भन्दा चाहिँ संविधानले हामी कहाँ चाहिँ सङ्घीयताको मूल मर्म र संविधानले सङ्घीयताका आफ्नै अधिकार र त्यहाँ छुट्याएको छ। तर अब यसले के गर्यो भने सरकारको यो परिपत्रले चाहिँ सङ्घको, प्रदेशको र स्थानीय तहको अधिकारको पनि कटौती गर्यो। र हामी एक हिसाबले हेऱ्यौँ भने चाहिँ अर्को तपाईँ हामीले सञ्चार माध्यम चलाउन सक्ने अधिकार पनि हामीलाई दिएको छ संविधानले।
सरकारको भनाइ चाहिँ यसमा के छ, दुईटा भनाइ सुनिन्छ कि एउटा चाहिँ अहिले तपाईँले जे भन्नुभयो यो आशंकाको कुरा हो, नियत हो कि भन्ने, र यी मूलत धेरै राजनीतिक विषय थिए, पत्रकार महासङ्घले यसमा राजनीति गर्न खोज्यो भन्ने उहाँहरूलाई कता कता लागेको छ।
हजुर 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 वास्तवमा हजुर हजुर
अब अर्को चाहिँ हिजो दर्ता गर्दाखेरि सरकारले हामी पैसा दिन्छौँ, तिमीहरू मिडिया चलाओ, दर्ता गर, नभए प्रेस स्वतन्त्रता हनन हुन्छ, सूचनाको अधिकार हनन हुन्छ, नागरिकको सूचना पाउने अधिकार हनन हुन्छ भनेको थियो र भन्ने उहाँहरूको तर्क छ।
हजुर
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
भनेको दर्ता त अहिले पनि दर्ता गर्नुपर्छ भन्नेमै हो हामी त।
तर सरकारले पैसा दिन्छु अनि दर्ता गर चला त भने होइन।
पैसा दिने भन्नुभन्दा नि सूचनाको अधिकारको कटौती भयो। यो कुनै आर्थिक लेनदेनसँग भएको विषय होइन। तपाईँ जुनसुकै सरकारी सूचना र सार्वजनिक महत्त्वका सूचना भनेका विज्ञापनहरू भनेका कहिलेकाहीँ कस्तो हुन्छन् भने जनताका चासोका सूचना पनि हुन्छन्, होइन? भनेको जनतालाई आवश्यक पर्ने सूचना पनि हुन्छन्। त्यो सूचनाबाटै वञ्चित हुने भयो नि त नागरिक त। भनेको एउटा सिंहदरबारको, हामीले त सिंहदरबारको अधिकार चाहिँ गाउँ गाउँ पुग्यो भनेर निर्वाचनमा भोट माग्यो नि, होइन? भनेको स्थानीय तहको निर्वाचन, प्रदेश, इभन यही संविधान आइसकेपछि अब भनेको सङ्घीयताको मूल मर्म भनेको चाहिँ सिंहदरबारको अधिकार चाहिँ गाउँमा पुग्यो भने हो नि। तर अहिले त सिंहदरबारको अधिकार फेरि सिंहदरबारैभित्र चाहिँ सङ्कुचन गरियो क्या। भनेको सार्वजनिक महत्त्वका सूचनाहरू विज्ञापन मात्रै होइन, त्यहाँ सूचना पनि हुन्छन्। ती सूचना चाहिँ जनताको एउटा गाउँ गाउँसम्म पुग्ने, तपाईँलाई राइट टु इन्फर्मेसन कहाँबाट लिने भन्ने चोइस छ नि त, होइन? मिडियाको भनेको एउटा आम नागरिकले पनि त्यो चाहिँ नेपाल टेलिभिजन, पिएसपी, गोर्खापत्रबाट मात्रै सम्भव छ त? सरकारी सूचना, सरकारी विज्ञापनहरू चाहिँ सार्वजनिक सञ्चार माध्यममा नहुँदाखेरि चाहिँ आम नागरिकले रेडियो नेपाल, नेपाल टेलिभिजन, गोर्खापत्र मात्रै हेर्नुपर्ने हो र?
तपाईँले चाहिँ सार्वजनिक सूचनाहरू जो प्रत्यक्ष जनतासँग अथवा अझ स्थानीय जनतासँग सरोकार राख्छन् ती सूचना नछाप्नु कहाँ भने पैसा पो दिन्न भने त्यो छापे भए पैसा चाहिँ पाउँदैनौ, त्यो छापन भन्न त छाप्न त कसले रोकेको छ र?
हजुर होइन, त्यो सूचनै थाहा हुँदैन त, कसरी छाप्ने त? मैले भनेको त्यो सूचना थाहा हुनु पर्यो नि त।
ए
भनेको यसलाई अब सरकारीमा मात्रै प्रकाशन र प्रसारण दिएपछि कसरी थाहा हुन्छ त आम?
यसको मतलब अहिले महासङ्घले यो भन्दैछ कि त्यस्ता खालका जो सार्वजनिक महत्त्वका सूचनाहरू हुन्छन्, जुन कुराहरू चाहिँ जनताले थाहा पाउनुपर्ने हुन्छ, त्यो सूचना दियो, हामीले पैसाको कुरा गरेका छैनौँ त्यसमा भन्ने हो।
हजुर हजुर थाहा पाउनुपर्ने हुन्छ। होइन, भनेको जनताको सूचना पाउने अधिकारलाई चाहिँ कटौती गर्न भएन, यसलाई सङ्कुचन गर्न भएन, त्यसमा अङ्कुश लगाउन भएन। हामीले के पनि भनेको छैन, संविधानले दिएको अधिकार चाहिँ नखोस्नु मात्रै भन्यो।
यसमा फेरि एकमत रहेनछ। फेरि सरकारले यो गरेको निर्णयमा अब यहाँ भनिएका ठुला मिडियाहरू होलान्, के होलान्, कसो होलान्, उनीहरू एकतिर छन्, केही साना मिडियाहरू एकतिर छन्।
हजुर त्यस्तो पनि होइन।
तपाईँहरूको पत्रकार महासङ्घमा पनि खालको विभाजन छ भन्ने सुनिन्छ।
होइन, त्यो अहिले हामीले यो चैत 18 पछि चाहिँ हामी नियमित बहसमा छौँ। हामीले फेरि सुरुमा नै सडक आन्दोलनको आयोजना गरेका होइनौँ। अहिले पनि साङ्केतिक रूपमा हामीले यो नागरिकको अधिकारसँग जोडिएको भएर हामीले नागरिकको एकबद्धताका लागि चाहिँ हामीले आह्वान गरेको। हामीले किन भन्दा यो पत्रकार महासङ्घको, हामी मिडियाको मात्रै एजेन्डा रहेन, यो चाहिँ नागरिक सर्वोच्चता, नागरिकले चाहिँ सूचना पाउने उसको एकदम नैसर्गिक अधिकार हो नि, त्यो कुण्ठित हुँदा त आम नागरिकको एकबद्धता चाहिन्छ। हामीले त सरकारसँग वार्ता गऱ्यौँ, भनेको सञ्चार मन्त्रीलाई भेट्यौँ, इभन हामीले प्रधानमन्त्रीलाई भेट्न नसके पनि सिडिओ कार्यालय मार्फत उहाँलाई हामीले ध्यान आकर्षण पत्र पनि बुझाएका छौँ, सभामुखलाई पनि हामीले भेट्यौँ र स्थानीय सरकारका प्रमुखहरूलाई र हामीले प्रदेश सरकारका मुख्यमन्त्रीलाई पनि भेटेर चाहिँ हामीले हाम्रा चासोका विषय चाहिँ के हुन् त भनेर हामीले वार्तै गरेका छौँ। हामी
आर्थिक रूपमा पनि कति प्रभावित हुँदो रहेछन् भन्ने खालको केही सर्वेक्षणहरू गरेका छ महासङ्घले?
अब कस्तो भन्दा यो हामीले आर्थिक भन्दा पनि यसले के देखाइरहेको छ भने एउटा चाहिँ अभिव्यक्ति स्वतन्त्रता भन्ने एउटा नागरिकको अभिव्यक्ति स्वतन्त्रता अनि पत्रकारको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, त्यस्तै गरी सूचना पाउने नागरिकको अधिकारमाथि यसले कटौती गरेको छ। अर्को चाहिँ कस्तो भने सूचनामा सङ्कुचन पनि ल्यायो यसले चाहिँ, भनेको सूचनामा पहुँचै पुगेन कि। अर्को यसले कस्तो छ भने हामी तपाईँले बिग मिडिया हाउसको कुरा गर्नुभयो, त्यो उहाँहरू त्यो विरोधमा होइन। सरकारले जुन एउटा हामीले भेट्दा सञ्चार मन्त्रीलाई भेट्दा उहाँले के भन्नुभएको थियो भने हो यसमा अलिअलि केही केही अनियमितता छ, भ्रष्टाचार छ, त्यसै कारणले यसलाई नियमन गर्नुपर्छ भनेरै यसलाई रोकिएको। तर हामी पनि त्यसमा सघाउँछौँ। यो त जुन सञ्चार माध्यम हो उसले पाउने सूचनामा चाहिँ काहीँ पनि अनियमितता हुँदैन, हुनु हुँदैन, भ्रष्टाचार पनि हुनु हुँदैन। तर भ्रष्टाचार भयो भनेर चाहिँ त्यो मुहानै भनेको त्यो संस्थै बन्द गर्ने कुरा त हुँदैन होला नि त।
हिजो सञ्चार मन्त्रीले संसदको रोस्ट्रमबाटै भन्नुभएको छ कि सरकारको, मेरो व्यक्तिगत रूपमा र मेरो मन्त्रालयको यसमा त्यस्तो कुनै नियत छैन प्रेस स्वतन्त्रता विरोधी क्रियाकलाप गर्ने, त्यस्ता कानुन ल्याउने, अभिव्यक्ति स्वतन्त्रता विरोधी यो सरकार हुन सक्दैन रोस्टमबाट भनेपछि अब किन राजनीति गर्नु त?
हजुर, त्यो त हामीलाई पनि भेट्दाखेरि उहाँले त्यही भन्नुभयो, यो क्याबिनेटमा छैन, यो मलाई पनि म नआउँदै भएको निर्णय हो, त्यो पनि प्रधानमन्त्री कार्यालयको सचिव स्तरबाट भएको निर्णय हो। जुन क्याबिनेटमा पुगेको भए, क्याबिनेट निर्णय गरेको भए मेरो मन्त्रालय अन्तर्गत भएको विषयमा चाहिँ मलाई पनि चासोको विषय हुन्थ्यो, तर मलाई पनि जानकारी नभइकन भएको कुरा हो। तर यसका लागि चाहिँ के सहजीकरण गर्न सक्छु म प्रधानमन्त्रीसँग त्यो कुरा गर्छु भनेर उहाँले भन्नुभयो। र अरू मिनिस्टरहरूसँग पनि हामीले कुराकानी गर्दा यो क्याबिनेटबाट भएको निर्णय होइन, यस्तो हुनु हुँदैन थियो, हुनु हुँदैन थियो, के भयो हामी प्रधानमन्त्रीसँग चाहिँ यसबारेमा बुझ्छौँ, प्रधानमन्त्री कार्यालयबाट भएर भनेर भन्नुभएको छ।
त्यति राम्रो कुरा गर्दा गर्दै अनि
त्यस कारणले मलाई के लाग्दैन भने चाहिँ सबै यो सरकारका सबै मन्त्रीहरू यो नीतिमा चाहिँ उहाँहरू सहमत हुनुहुन्छ जस्तो मलाई लाग्दैन। तर त्यो निर्णय फिर्ता त भएको छैन, निर्णय सच्याइएको छैन र हामीले पनि निर्णय सच्याउनका लागि अनुरोध गरेका छौँ। किन भन्दा कहिलेकाहीँ चाहिँ निर्णय गर्दाखेरि कहिलेकाहीँ अज्ञानतावश, कहिलेकाहीँ भुलवश गल्तीहरू हुन्छन्। तर यसमा चाहिँ अनियमितता छ भने पत्रकार महासङ्घले पनि एउटा नीति ल्याऊ, त्यस्तो कानुन ल्याऊ जहाँ चाहिँ अब मिडियामाथि अथवा विज्ञापनमाथि भएका करप्सनको चाहिँ नियमन गर्ने नीति ल्याऊ। त्यसमा पत्रकार महासङ्घले सघाउँछ नि, तर त्यहाँ भ्रष्टाचार भयो भनेर चाहिँ त्यसमा सरकारी सञ्चार माध्यममा हुँदैन त। भनेको नीति भएन भने त जहाँसुकै हुन्छ नि त। नीति ल्याउनु पर्यो, विज्ञापन दिने नीति के त, एकद्वार नीति ल्याऊ, अथवा कसरी चाहिँ कस्तो मिडियालाई दिने त भन्दा उसले चाहिँ भनौँ न सबै श्रमजीवी पत्रकारलाई तलब दिएको हुनुपर्ने, अथवा प्रेस काउन्सिलमा ऊ जिम्मेवार पत्रकारिता गरेको, उसले प्रेस काउन्सिलमा यति एकदमै गम्भीर अपराध हुने खालको चाहिँ आचार संहिता उल्लङ्घन नगरेको हुने, अथवा केही न केही क्राइटेरिया त बनाउँ न त, होइन? क्राइटेरिया बनाऊ, कस्तो मिडियालाई दिने अथवा क्याटेगोरी छुट्याऊ, होइन? अब क ख ग भन्नेलाई एउटा राम्रो सबैले विश्वास गर्ने खालको मूल्याङ्कन विधि बनाऊ, तर त्यस्तो सञ्चार माध्यमलाई दिउँ। तर डाइरेक्ट सञ्चार भनेको अहिले यहाँ बिचौलियाहरू छ भनेर भनिन्छ, बिचमा बिचौलिया नभइकन सञ्चार माध्यमले डाइरेक्ट एउटा ट्रान्सपेरेन्ट पारदर्शी हिसाबले देऊ, तर यसलाई पुरै रोक्ने काम चाहिँ नगर, जसले चाहिँ लोकतन्त्रमा चाहिँ तपाईँ हामी नै हो नि त, होइन? यी मिडियाकै कारणले यो सम्भव भयो हो नि त अहिले। तर अहिले त यो कस्तो भने सरकार पो परिवर्तन भएको त, तर यहाँ त व्यवस्थै परिवर्तन भएको जस्तो आभास हुने खालको अवस्था आयो भने चाहिँ नागरिकले अपनत्व कसरी लिन्छन् त?
ठ्याक्कै मैले त्यही प्रश्न गर्न लागेको थिएँ कि तपाईँले यो 62-63 को आन्दोलन ताका यो व्यावसायिक सङ्गठनहरूको एउटा सञ्जाल बनेको थियो, पापड भनिन्थ्यो,
हजुर हजुर हो, शान्ति र लोकतन्त्रका लागि पेसागत सञ्जाल पापड होइन।
पेसा सञ्जाल भन्ने पापड हो।
हजुर
अहिले ठ्याक्कै त्यसलाई बिउताउनु भयो तपाईँले फेरि, भनेपछि यो व्यवस्थै जान लागेको जस्तो
हजुर, यो कस्तो भने भनेको यो अलि वार्निङ चाहिँ घन्टी चाहिँ बजाएको छ।
व्यवस्थाप्रति।
भनेको कस्तो भने नागरिकको अधिकार सङ्कुचन गर्ने प्रयासहरू भएका छन् होइन, न्यायालयमाथि जनविश्वास गुम्दैछ, संसदप्रति सरकार उत्तरदायी छैन, नागरिकका एजेन्डाहरू संसदमा त्यति सिरियसली उठेका छैनन् होइन। अनि जतिपय अहिले यो मिडिया सम्बन्धी अथवा कानुन बन्ने क्रममा सरकारवाला व्यक्तिहरूसँग छलफल गरिएका छैन। अनि संविधान संशोधन गर्ने यति ठुलो एजेन्डा चाहिँ संसदभित्रबाट होइन, संसद बाहिरबाट चाहिँ एउटा कार्यदल बनाएर, जसले त्यो कार्यदलको संयोजकलाई मान्छे चिन्दैन होइन, त्यस्तो व्यक्तिलाई संयोजक बनाएर बहस गरिरहेछ। अनि हरेक नागरिकका पेसागत सङ्घ सङ्गठन र हामी हेऱ्यौँ भने ट्रेड युनियन सङ्गठनमाथि चाहिँ सरकारले अलि नजर राम्रो हिसाबले हेरेको छैन होइन। त्यसले हेर्दा त काहीँ नागरिकको सर्वोच्चतामाथि चाहिँ कता कता सरकारले चाहिँ आँखा लगाएको भन्ने त आवाज त तपाईँलाई नि भएको होला, मिडियालाई पनि भएको होला।
अब म पत्रकार महासङ्घ र अध्यक्षसँग केही सम्बन्धित प्रश्नहरू म एक दुई सोध्छु। अध्यक्ष, पत्रकार महासङ्घको अध्यक्षमा
अर्को चाहिँ मानवाधिकार आयोगका प्रतिवेदन कार्यान्वयन गर्नतिर सरकारले त्यो कार्यान्वयन गर्ने कसले त मानवाधिकार आयोगले दिएका प्रतिवेदन चाहिँ कम्तीमा त्यो प्रतिवेदन कार्यान्वयन नगरे पनि त्यो प्रतिवेदनमाथि त कम्तीमा एक अध्ययन त गर्नु पर्ला नि। तर मानवाधिकार आयोगले दिएका प्रतिवेदनलाई बेवास्ता गर्दै सरकारले सुशासन कायम गर्ने, भ्रष्टाचार मुक्त सरकार, जेनजी आन्दोलनको म्यान्डेट चाहिँ के थियो त भन्दा चाहिँ कम्तीमा नागरिकले उठाएका मुद्दालाई त सुनवाई हुनुपर्ने हो नि त, तर ती कुराको जवाफदेहिता छैन।
ओके, अब पत्रकार महासङ्घको अध्यक्षमा निर्मला शर्मा आएपछि प्रेस स्वतन्त्रताको अवस्था कमजोर भयो भन्यो भने सही हुन्छ?
म आएपछि कसरी कमजोर हुन्छ? बरु तपाईँ भन्नुहोस् न, अहिले लोकतन्त्रमाथि होइन, अब अभिव्यक्ति स्वतन्त्रमाथि अब यो सरकारले राज्यले अङ्कुश लगाउने काम भएपछि चाहिँ कमजोर भयो भनौँ न बरु, त्योभन्दा चाहिँ अलिक न्याय हुन्छ कि।
ए जस्तै त्यसमा एक दुईवटा केही कुराहरू मानिसहरूका गुनासा रहेछन् कि पत्रकारमाथि आक्रमणका घटनाहरू बढिरहेका छन्, त्यसमा विज्ञप्ति निकाल्ने बाहेक के गर महासङ्घले भन्ने त्यो जताततै सुन्नुहुन्छ होला,
हजुर हजुर हजुर, त्यो त सुन्छु। अब पत्रकार महासङ्घले अघि यहाँले चाहिँ एउटा अलिकति उठाउनु भएको थियो 62-63को, म त्यहाँ जोड्छु होइन, त्यो चाहिँ अलिक स्केप भयो जस्तो लाग्यो।
के रहेछ यो बाध्यता?
त्यो चाहिँ 62-63मा एउटा भनौँ न, त्योभन्दा अगाडि चाहिँ एउटा माओवादी द्वन्द्व पनि थियो होइन। अनि त्यसपछि 62-63मा राजाले कु गर्दाखेरि जुन चाहिँ हाम्रा अभिव्यक्ति स्वतन्त्रता र प्रजातन्त्रमाथि नै प्रहार हुँदाखेरि चाहिँ यस्ता पेसागत सङ्गठनहरू एकजुट भएको त्यति बेला, जति बेला म आफै पनि त्यति बेला पत्रकार महासङ्घको केन्द्रीय सदस्य थिएँ, जति बेला पापड बन्यो त्यसको पनि म एउटा मेम्बर हो, जहाँ चाहिँ नेपाल बार एसोसिएसन, पत्रकार महासङ्घ, चिकित्सक सङ्घ, इन्जिनियर एसोसिएसन, प्राध्यापक सङ्घ र शिक्षक महासङ्घ, हामी 6वटा संस्था छौँ।
महासङ्घ।
यिनीहरूको उद्देश्य के भन्दा शान्ति र लोकतन्त्रमाथि काहीँ कतैबाट प्रहार हुन खोज्यो, त्यहाँ जनता असुरक्षित भए, नागरिकको लेख्न पाउने अधिकार खोसियो, लोकतन्त्रमाथि पनि काहीँ कतैबाट हस्तक्षेप हुन लाग्यो, संविधानले दिएका अधिकार सङ्कुचन हुन थाल्यो, सरकार गर्न थाल्यो, अथवा न्यायालयप्रति पनि जनताको जनविश्वास घट्दो छ भन्ने भयो। नागरिकको अधिकारमाथि सङ्कुचन हुँदाखेरि यी संस्थाहरू एकजुट हुने जति बेला चाहिँ माओवादी द्वन्द्वको बेला भएको थियो, त्यसपछि 62-63मा चाहिँ अझ बढी यसको भूमिका एकदमै महत्त्वपूर्ण भयो र अहिले यति बेला चाहिँ कता कता चाहिँ अलिकति खतराको घन्टी चाहिँ बजेको महसुस चाहिँ आम नागरिकले गरेको बेला हामीले चाहिँ एउटा साङ्केतिक रूपमा चाहिँ यो असार 5 गते भनेको शुक्रबारको दिन 4 बजे एउटा पत्रकार महासङ्घ नियमित रूपमा आन्दोलनमा छ। अहिले अब हामीले अहिले यति बेला हेऱ्यौँ भने चाहिँ पत्रकारहरू पनि सुरक्षित छैनन्। पत्रकारहरू पनि समाचार लेखेकै कारण पत्रकारमाथि पनि धरपकड गर्ने, पत्रकारलाई चाहिँ साइबर ब्युरोमा बोलाएर समाचारको कन्टेन्टको बारेमा, स्रोतको बारेमा स्पष्टीकरण सोध्ने र उसले उसको मिडियाबाट प्रसारण भएका सामाजिक सञ्जालमा आएका कन्टेन्ट चाहिँ डिलिट गर्न लगाउने। र हामीले अहिले हेऱ्यौँ भने पनि पूर्व गृहमन्त्री, अहिलेको त वर्तमान गृहमन्त्रीले आफ्नो बारेमा समाचार आइसकेपछि उहाँ आफै काउन्सिल धाउनु भएको छ।
प्रेस काउन्सिल धाएर चाहिँ होइन, त्यो समाचारको स्रोत चाहिँ पत्रकारको के हो पत्ता लगाइदिनु पर्यो भनेर भन्नुभएको छ। भनेपछि हामीले एउटा कस्तो भने एउटा पत्रकारले निर्धक्कपूर्ण लेख्न पाउने अधिकार हुनु पर्यो, जिम्मेवार हुनु पर्यो, होइन? त्यसका आफ्नै संरचना छन्, पत्रकारले जिम्मेवार हुनैपर्छ, कन्टेन्ट लेख्दाखेरि चाहिँ गैर जिम्मेवार हुनु हुँदैन।
म त्यसमा आउँछु।
हजुर
तपाईँले म त्यसमा धेरै प्रवेश नगर्न खोजेको थिएँ, फेरि राजनीतिक रूपमा आरोप लाग्ला भनेर।
हजुर हजुर
62-63मा त्यो पापड जन्मिएको थियो त्यो सञ्जाल, झन्डै तपाईँले 18-19 वर्षपछि यो फेरि जन्माइदिनु भयो।
हजुर, यो म
एकचोटि राजाको शासन विरुद्धमा जन्मिएकोमा अब आएर रासोपाको सरकार विरुद्धमा जन्मियो यो।
विरुद्धमा, हजुर, राष्ट्र विरुद्ध नभनौँ। यो बेला अन्तरिम सरकार, सुन्नु, अन्तरिम सरकार जति बेला सुशीला कार्की चाहिँ प्रधानमन्त्री हुनुभयो, जसलाई अन्तरिम प्रधानमन्त्री भन्छ हामीले, होइन, त्यो बेला पनि हामीले चाहिँ संविधानलाई चाहिँ लयमा ल्याउनका लागि चाहिँ हामी एकजुट भएको थियौँ र संविधान दिवस मनाउने क्रममा पनि संविधान ट्र्याकभन्दा बाहिर गएको छ, तर संविधान जोगाउन चाहिँ हामी एकजुट हुनुपर्छ भनेर हामीले त्यो बेला पनि यसलाई बिउताएर हामीले संयुक्त विज्ञप्ति जारी गरेर अब के हो त, यसको विकल्प के हो भन्दा चाहिँ फेरि पनि निर्वाचन हो, सुशासन कायम गर्ने हो, जनताबाट अनुमोदित सरकार हो भनेर पनि हामी एकजुट भएको थियौँ।
यो बिचमा यत्र 19
त्यसबिचमा फेरि अब अलिक ग्याप भएको थियो।
तपाईँलाई आरोप लाग्ला कि भनेर यत्रो 18-19 वर्ष कङ्ग्रेस एमाले माओवादीको सरकार बन्यो, त्यहाँ जन्मिएन, अब एकैचोटि राजतन्त्र विरुद्धमा जन्मियो अनि रासपा विरुद्ध जन्मियो भनेर आरोप लाग्ला कि भनेर।
होइन, अहिले व्यवस्था परिवर्तन त भएको होइन, होइन, तर त्यस्तो आभास चाहिँ भएको छ क्या। हजुर,
जस्तै राजनीतिक प्रभावबाट महासङ्घ कति मुक्त छ अहिले?
अब तपाईँ अब
एकदम म सकारात्मक मात्रै आज सोध्छु, तपाईँले धेरै उ गर्नु पर्दैन र सकारात्मक सन्देश जाओस् भन्ने छ।
हजुर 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 हजुर
तपाईँ कार्यकाल सकिने बेलामा चाहिँ हुन्छ तपाईँसँग मेरो अन्तर्वार्ता अर्को तपाईँ, तर अहिले तपाईँले हेर्दाखेरि सर तपाईँ धेरै एकदम मोर पोलिटिकल मान्छे होइन, तपाईँ व्यावसायिक मान्छे हो, प्रोफेसनल मान्छे हो।
हजुर हजुर, होइन, म एकदम एकदम व्यवसायी मान्छे। हजुर,
तपाईँको आँखाबाट राजनीतिबाट प्रभाव कति रहेछ महासङ्घ, कति तपाईँले मुक्त गर्न सक्नु भएन भन्ने आरोप छ क्या, त्यही भएर
यस्तो छ कि अब यस्तो छ, एउटा आम नागरिकमा हुनुपर्ने एउटा वैचारिक दृष्टिकोण त पत्रकारमा पनि पक्कै पनि हुन्छ उसमा, होइन, तर त्यो उसको दृष्टिकोण चाहिँ उसका कन्टेन्टमा, उसको प्रोफेसनमा देखिन भएन, होइन।
हुन्छ।
विचार त होला, किनभने म पनि हेरेर भोट हाल्ने नि मान्छे हो म, होइन, भनेको कहिले व्यक्ति नै हेर्ने हो, कहिलेकाहीँ वैचारिक दृष्टिकोण पनि हेरेर भोट हाल्ने मान्छे हो। तर मेरो पत्रकारिता कर्ममा चाहिँ कहिले पनि मैले देखाएको छैन। र अब जति पनि यो पत्रकार महासङ्घमा चुनाव उठ्ने बेलामा चाहिँ अलिकति अब कस्तो भने एलायन्स, हजुर हजुर,
होइन अहिले भने त्यो उतातिरको कुरा नभए अहिले तपाईँले त्यसलाई मुक्त गर्नका लागि तपाईँ एज यसो हेर्दाखेरि अलिक स्वतन्त्र व्यक्ति त्यहाँ पुग्नु भएको छ नि त, त्यसले गर्दाखेरि
म चाहिँ मेरो भनाइ के भने पत्रकार महासङ्घमा पुगिसकेपछि म पत्रकारहरूको साझा नेता हो भनेको म अभिव्यक्ति स्वतन्त्रताको अभियन्ता हो।
नेता हो।
मसँग त्योभन्दा बढी
त्यसलाई मुक्त गर्ने प्रयास भयो कि भएन? पहिला एकदम आरोप थियो नि त
मैले एकदम धेरै म अहिले पनि भन्ने के गर्छु भने म त्यहाँ पुगेपछि अरू केही पनि छैन, मैले श्रमजीवी पत्रकारले तलब पाए कि पाएनन्, हामीले लेख्न पाउने अधिकार सुनिश्चित भयो कि भएन, होइन, पत्रकारले समाचार लेखेकै कारण ऊमाथि धरपकड भएको छ कि उसलाई सुरक्षा कसरी दिने, पत्रकारहरूलाई चाहिँ अहिले पनि हामीले सामाजिक कोषमा लैजाने कसरी भन्ने विषयमा हामी सामाजिक सुरक्षा कोषमा लैजानका लागि हामीले अहिले पनि पहल गरिराखेका छौँ।
सामाजिक सुरक्षा कोषमा।
श्रमजीवी पत्रकारले काम गरे अनुसार तलब पाएको छ कि छैन, त्यो बाहेक हाम्रो एजेन्डा हुनु हुँदैन भन्ने चाहिँ मेरो एकदमै, मैले त्यो त्यहाँ जानु अगाडि नै मैले पत्रकार महासङ्घ भनेको चाहिँ कुनै पनि हिसाबमा चाहिँ हामीले पत्रकारको मुद्दा बाहेक र अभिव्यक्ति स्वतन्त्रता र एउटा नागरिक अगुवा संस्था पनि हो है पत्रकार महासङ्घ। यो समाजमा चाहिँ जति बेला हामी लेख्न सक्ने अधिकारै थिएन, होइन, पत्रिका निकाल्न सक्दैन थियो, भूमिगत रूपमा दलहरू भएको बेलामा नि पत्रकार महासङ्घले आफ्नो एउटा नागरिक अगुवा संस्थाको रूपमा काम गर्दै आएको छ। लोकतन्त्र जोगाउनका लागि पनि पत्रकार महासङ्घले काम गरेको छ। ती बाहेक हाम्रो चाहिँ पोलिटिकल बायस हुनु हुँदैन भन्ने चाहिँ मेरो एजेन्डा छ। तर कति गर्न सकेँ कति सकेन भन्ने कुरा त यसको सदस्यता रिन्यू गर्ने क्रममा र नयाँ सदस्यता लिने क्रममा पनि होला। तर म अहिले पनि आम सबै पत्रकारहरूलाई, आम नागरिकहरूलाई म के भन्न चाहन्छु भने पत्रकार महासङ्घ भनेको एउटा चाहिँ अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लड्ने एउटा संस्था हो, नागरिक अगुवा संस्था हो। र
त्यसो हो भने मानिसहरूको एउटा गुनासो के रहेछ पत्रकारहरूको भने, मैले तपाईँ आउँदै हुनुहुन्छ भनेर केही यसो सोधेँ साथीभाइहरूलाई, त्यसो हो भने पत्रकारमाथि जुन आक्रमणका घटनाहरू हुन्छन् नि त्यसमा किन सेलेक्टिभ हुन्छ पत्रकार महासङ्घ?
हजुर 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 हजुर
एउटा माथि आक्रमण हुँदा महासङ्घ धेरै आक्रामकै ढङ्गले प्रस्तुत हुन्छ, कोही अर्को त्यस्तै कोही माथि भयो भने अलिक नरम नरम हुन्छ, किन त्यस्तो मलाई अनुभव छ भन्ने केही साथीको गुनासो रहेछ, तपाईँलाई क्लियर गर्न सजिलो होस् भनेर।
त्यस्तो होइन, त्यो चाहिँ कस्तो भने कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने पत्रकारमाथि धरपकड हुन्छ होइन, पत्रकारले कुटाइ खाएको, समाचार लेखेका कारणले उसलाई धम्की आएको हुन्छ जिल्लामा। कतिपय अवस्थामा त्यसको सेन्सिटिभिटी, उसको कन्टेन्टहरू होइन, कन्टेन्टहरूको हेरेको आधारमा चाहिँ उसलाई कसरी चाहिँ हामीले ट्रिट गर्ने भन्ने कुरा चाहिँ विज्ञप्ति निकालेर विरोध गर्ने होला, अथवा ऊ आफै कति जिम्मेवार थियो त्यो कन्टेन्ट लेख्ने बेलामा भन्ने कुरा पनि हेरिन्छ होला।
ओके।
तर कहिलेकाहीँ छानबिन गर्ने क्रममा, अध्ययन गर्ने क्रममा ढिलाइ पनि हुनसक्छ। कस्तो हुन्छ भने कुनै घटना चाहिँ मुगुमा भइरहेको हुन्छ, कुनै चाहिँ डोल्पामा भइरहेको हुन्छ, कहिलेकाहीँ हाम्रो एकदम पूर्वमा भइरहेको हुन्छ। अनि त्यहाँबाट आएको कन्टेन्टहरूलाई चाहिँ हामीले कहिलेकाहीँ कस्तो हुन्छ भने व्यक्ति हो नि त, व्यक्तिले ऊ पत्रकार भएरै उसले कुटाइ खाएको छ कि उसँग अरू कुरा जोडिएका छन् भन्ने कुरा पनि हेरिन्छ होला। तर त्यस्तो हामीले कहिले पनि व्यक्ति हेरेर भन्दा नि उसले उत्पादन गरेका कन्टेन्टका कारणले ऊमाथि परेको आक्रमणको हामी अध्ययन गर्छौँ।
तपाईँलाई भन्न यो अहिले नै पोस्टमा बसेर भन्न चाहिँ गाह्रो छ।
हजुर
म पनि एकचोटि पत्रकार केन्द्रमा बसेको हुनाले पत्रकारहरूको यस्तै कुटपिटको घटना हुने, दुर्व्यवहारको घटना हुने र आयोग बन्ने समितिले चाहिँ रिपोर्ट दिने, त्यो रिपोर्ट सार्वजनिक नहुने।
हजुर हजुर हजुर
अनि हामीले एकचोटि गृहमन्त्री एकजना हुनुहुन्थ्यो, उहाँलाई सार्वजनिक गर्नुहोस् भनेपछि यो मलाई गर्न नलाउनुहोस्, फेरि तपाईँहरूकै बेइज्जत होला भनेर हामीलाई भन्नुभएको थियो कि।
हजुर हजुर।
त्यस कारणले सबै पत्रकारमाथि दुर्व्यवहार चाहिँ समाचार लेखेकै आधारमा नभएकोले पनि त्यस्तो हुन गएको होला सक्छ होइन, त्यस्तो तपाईँकोमा आएको होला।
कुनै कुनै घटनामा चाहिँ होइन, हामीले त्यसरी अहिले जस्तै हामीले पूर्वमा एकचोटि चाहिँ म आइसकेपछि चाहिँ तत्कालीन नगरपालिकाका प्रमुख भनौँ, अहिले सांसद पनि हुनुहुन्छ उहाँले समाचार लेखेकै कारण पत्रकारलाई गरेको दुर्व्यवहारमा हामीले एउटा मिसन टोली बनाएर अध्ययन गरेका थियौँ। त्यति बेला चाहिँ पत्रकारको भन्दा पनि उहाँ जति बेला चाहिँ त्यो ठाउँमा हुनुहुन्थ्यो, स्थानीय सरकारको प्रमुख हुनुहुन्थ्यो, उहाँले पत्रकारमाथि एउटा दुर्व्यवहार गरेको र पत्रकारलाई चाहिँ अलिकति भनौँ न त्यो खालको समाचार किन लेखिस् भनेर उहाँबाट चाहिँ पत्रकारले कुटाइ खाएको र उहाँमाथि थ्रेट आएको भन्ने कुरा अध्ययन प्रतिवेदन हामीले अध्ययन गरेका थियौँ। त्यसको आधारमा हामीले गृहमन्त्रीलाई पनि त्यो हामीले पत्रकार असुरक्षित भएको चाहिँ हामीले ज्ञापन पत्र बुझायौँ र पत्रकारलाई सुरक्षित हुने वातावरण चाहिँ दिलाइ पाऊँ भनेर सरकारसँग पनि हामीले तत्कालीन सञ्चार मन्त्रीसँग भनेको थियौँ र उहाँ विस्थापित हुनु पर्यो, त्यहाँबाट विस्थापित हुनु पर्यो। त्यस्ता चाहिँ हामीले मिसनै बनाएर अध्ययन गरेका एउटा दुईवटा केस छन्, तर अरू चाहिँ हामीले जिल्लाबाट विज्ञप्तिहरू आउँछन् र हामी आफूले पनि त्यसलाई चाहिँ
ओके, त्यो विज्ञप्ति मात्रै निकाल्ने काम हो भन्ने कुरामा केही छ प्रतिक्रिया?
त्यो विज्ञप्ति पछि पनि फलोअप गरिएको छ।
ओके, यो घटनाहरू चाहिँ किन दोहोरिरहन्छन् अरे भनेदेखि प्रेस स्वतन्त्रता हनन जुन भइरहेछ नि त्यसमा चाहिँ महासङ्घ कडा रूपमा प्रस्तुत नभइदिँदाखेरि यस्ता आक्रमणका घटनाहरू दोहोरिए भन्ने पनि कतिपयको भनाइरहेछ।
अब यो दण्डहीनताको एउटा उपज पनि हो। एउटा चाहिँ कस्तो भने हामीले ध्यानाकर्षण गराउँछौँ, सम्बन्धित संस्थालाई पनि गर्छौँ, कहिलेकाहीँ सरकारले गर्नुपर्ने होला। दण्डहीनता भइसकेपछि त्यस्ता घटना दोहोरिन्छन्। कहिलेकाहीँ चाहिँ पत्रकार पनि जिम्मेवार नभएका कारणले पनि त्यस्तो खालको दुर्घटना निम्तिएका छन्। हामीले पत्रकारितामा त एउटा हामीले एबिसी भन्छौँ नि त, एकुरेट हुनु पर्यो, ब्यालेन्स हुनु पर्यो, क्रेडिबल कन्टेन्ट हुनुपर्छ भनिरहेछौँ र हामीले त्यस्तो खालको ओरिएन्टेसन पनि दिएका छौँ। कहिलेकाहीँ अन्जानवश हामीले गल्ती गर्दा पनि हामीले गल्ती नसच्याउँदाखेरिका कहिलेकाहीँ त्यस्ता परिणाम दुष्परिणाम पनि आउँछन् र त्यति बेला हामीले पत्रकारहरूलाई पनि भन्ने गरेका छौँ।
यसमा अर्को पनि गुनासो रहेछ फेरि सरकार पक्षको कि खालि प्रेस स्वतन्त्रता, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता त भनेको छ, तर पत्रकारले जुन गलत सूचना दिन्छ, पक्षपातपूर्ण समाचार हुन्छ, आचार संहिताको पालना गरेको छैन, त्यसमा महासङ्घ चाहिँ बोल्दै बोल्दैन, कठोरै हुँदैन आफ्ना सदस्यहरूप्रति भन्ने गुनासो पनि छ फेरि छन् त।
हजुर हजुर हजुर। होइन, त्यो म आफै प्रेस काउन्सिलमा छु होइन, मेम्बर हुन्छु प्रेस काउन्सिलमा, पदेन सदस्य हुन्छु र पत्रकारमाथि यहाँहरूले उत्पादन गरेका कन्टेन्टमा कतिपल्ट हामीले पनि चिठी काटेर यो कन्टेन्टमा चाहिँ के भएको भने सोधेका होला भनेको
पदेन सदस्य हुनुहुन्छ होइन? तपाईँलाई त विवादित नै पनि बनायो होइन, भन्दै गर्नुपर्छ भनेर।
हो भन्ने खालको त्यस्तो पनि गरे होलान्। तर हामी पत्रकारलाई जिम्मेवार बनाउन त म जति पत्रकार महासङ्घमा अभिव्यक्ति स्वतन्त्रताको मुद्दामा म एकदमै लड्छु नि, त्योभन्दा बढी म प्रेस काउन्सिलमा हुँदा जिम्मेवार पत्रकारिताको वकालत गर्छु। किनभने त्यहाँ आउने कन्टेन्ट हेऱ्यो भने चाहिँ म आफूलाई कहिलेकाहीँ दिगदार लाग्छ क्या, भनेको हामीले कन्टेन्टलाई सुधार्न जरुरी छ। हामीले जिम्मेवार भनेको हाम्रो आम नागरिकहरू कस्तो छ भने चित्त बुझेन भने काउन्सिलसम्म पनि आइपुग्नुहुन्न उहाँहरू। सो मोनिटरिङ भने सो अनुगमनबाट हामीले हेऱ्यौँ भने चाहिँ कहिलेकाहीँ एकदमै व्यक्तिका वैयक्तिक चरित्र हत्या गर्ने होइन।
त्यस्तो कारवाही भएन भन्ने रहेछ कि गलत सूचना दिने, पक्षपातपूर्ण समाचार लेख्ने, आचार संहिताको उल्लङ्घन गर्ने, अघि तपाईँले व्यक्तिगत उसमा जाने, त्यस्तोलाई कारवाही गर्छ त महासङ्घले?
अब हजुर हजुर,
सक्छ?
महासङ्घले कारवाही गर्न त मिल्दैन नि। आचार संहिताले नि एउटा आचार संहिताले
होइन, आफ्नो सदस्यता खारेज गरिदिन्छ नि उसले महासङ्घले।
होइन, आचार संहिता अनुगमन गरिसकेपछि उसलाई चाहिँ गल्ती सच्याउने तत्परता चाहिँ हुनुपर्छ भनेर
पत्रकार महासङ्घको सदस्यता खारेज गर्ने सम्मको हदमा जान सकिन्छ सकिँदैन? त्यो गर भने अलिक सचिन्छ कि भन्ने रहेछ पीडितहरूको।
पत्रकार होइन, हाम्रो पत्रकार आचार संहिता छ। पत्रकार आचार संहिताले के भन्छ भन्दा कुनै पनि कन्टेन्टहरू चित्त बुझेन भने चाहिँ उसले गल्ती गरेको छ भने त्यो गल्ती सच्याउनु पर्यो भनेको त्यसो गल्ती सच्याउनु पर्यो। गल्ती सच्याइएन, त्यो कुनै भुलवश लेखिएको समाचार छ भने उसले माफी मागेर सम्बन्धित व्यक्ति चाहिँ ले चित्त बुझाउन पर्यो। त्यतिले पनि चित्त बुझेन भने न्यायालयमा जाने अधिकार चाहिँ सदैव खुला छ, न्यायिक प्रक्रियामा जान ऊ सक्छ।
त्यो त छँदैछ।
तर हामी जिम्मेवार हुनुपर्छ। गल्ती त मान्छे हुन्छ, तर गल्ती सच्याउने तत्परता चाहिँ पत्रकारमा हुनुपर्छ। तर हामी कहाँ कस्तो छ भने डिजिटल प्लेटफर्महरू छ नि त अहिले, बढी मिडिया डिजिटल्ली आइराखेको छ।
त्यसमा चाहिँ के गर्नु, मेरो एउटा प्रश्न पनि छ क्या त्यसमा। अब यो सामाजिक सञ्जाल युट्युब पत्रकारिता भनौँ, म युट्युबर त भन्न रुचाउँदैन, युट्युब पत्रकारिता र यो परम्परागत जुन हाम्रो पत्रकारिता छ यसले त अब चुनौती थपेको छ परम्परागत पत्रकारितालाई।
हजुर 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 हजुर।
अब यी युट्युबमा काम गर्ने अथवा युट्युब पत्रकारिता गर्ने साथीहरू, सामाजिक सञ्जाल चलाउने साथीहरूलाई चाहिँ कसरी समेट्नुहुन्छ त तपाईँले यसमा, र त्यो कन्टेन्टको विषयमा महासङ्घ के गर्छ?
म अस्ति हजुर गएको हप्ता, एकदम गएको हप्ता मात्रै हामीले चाहिँ संसदमा सांसदहरूबाट धेरै सामाजिक सञ्जालमा र इभन सांसदहरूले चाहिँ उजुरी गरेका कारणले चाहिँ हामीले कन्टेन्ट क्रिएटरहरू, युट्युबरहरू र नयाँ डिजिटल अनलाइन चलाउने जो चाहिँ अझ फर्मल्ली रूपमा भन्ने हो भने चाहिँ यो पत्रकारितामा दायरामा आउनु भएको छैन भनेको उहाँले अनलाइन दर्ता गर्नु भएको छैन, युट्युब चलाउनु भएको छ दर्ता गर्नु भएको छैन, अथवा कन्टेन्ट क्रिएट गर्नुहुन्छ उहाँ चाहिँ आफूले व्यवसायिक पत्रकारितामा आफूलाई चाहिँ देखाउनु भएको छैन भने त्यस्ता व्यक्तिलाई बोलाएर पत्रकार महासङ्घले हामीले जिम्मेवार पत्रकारिता र संसदीय रिपोर्टिङ भनेर हामीले ओरिएन्टेसन दियौँ।
पीडित छ नि त यसबाट धेरै मान्छेहरू।
हामीले भर्खरै हो यो चाहिँ 40-50 जना हुनुहुन्थ्यो, फेरि यति धेरै इच्छुक हुनुभयो उहाँहरू पत्रकार महासङ्घ भनेको के हो, आचार संहिता भनेको के हो, कस्तो रिपोर्टिङ गर्नुहुन्छ हुँदैन, संसदभित्र रिपोर्टिङ गर्नलाई कति परिपक्व, कति पोलिटिकल कन्टेन्टहरू थाहा पाएको हुनुपर्छ, अथवा त्यहाँभित्रका संसदीय प्रोसिड्युरहरू के हुन् जान्ने हुन्छ नि। हामीले सिनियर पत्रकारलाई बोलाएर हामीले तालिम पनि दिएका थियौँ। र यो चाहिँ कस्तो छ भने यो राज्य लगानी गर्नुपर्छ भनेको धेरै अहिले हामीसँग डिजिटल इभन पत्रकारहरू, हामी पत्रकार छौँ भने हामीले सामाजिक सञ्जाल प्रयोग गर्दा पनि हामी जिम्मेवार हुन जरुरी छ। त हाम्रो मिडियामा, यहाँको टेलिभिजन टक्समा मात्रै होइन, अनलाइनमा मात्रै होइन, यहाँले सामाजिक सञ्जाल चलाउँदा पनि यहाँ जिम्मेवार हुनुपर्छ। किनभने पब्लिकले यहाँलाई त पत्रकार रोहित दाहाल भनेर चिन्छ नि त। तपाईँको सामाजिक सञ्जाल उसको व्यक्तिगत हो, उसले जे लेखे पनि हुन्छ भनेर हेर्दैन। निर्मला शर्मा पत्रकार महासङ्घको अध्यक्ष हो, मैले सामाजिक सञ्जालमा कुनै पनि सूचना कन्टेन्टहरू दिएँ भने चाहिँ त्यो जिम्मेवार हुनैपर्छ। र हाम्रो पहिलो प्राथमिकता भनेको हामीले दिने कन्टेन्ट भनेको मिडियामै हो, मिडिया मार्फतै हो। तर हामीले सामाजिक सञ्जालमा हामीले सूचना पाएको आधारमा चाहिँ हामीले कन्टेन्ट दिनु हुँदैन, किनभने के सूचना भेरिफाई गर्नु पर्यो। तर सकेसम्म पत्रकारको प्रायोरिटी भनेको सामाजिक सञ्जाल होइन, हामीले मिडियामै गर्नुपर्छ। र सामाजिक सञ्जालमा हामीले कहिलेकाहीँ गल्तीवश केही सूचनाहरू हामीले लेखेका छौँ भने पनि त्यो गल्ती सच्याउने तत्परता चाहिँ हामी व्यक्तिमा हुनुपर्छ भनेर हामीले त्यो आचार संहिता पनि पत्रकारलाई ओरिएन्टेसन दिइरहेको छौँ। इभन निर्वाचनको बेला हेऱ्यौँ भने चाहिँ हामीलाई त्यस्तो खालको उजुरी प्रेस काउन्सिलमा आएको थियो कि।
प्रेस स्वतन्त्रता खतरामा चाहिँ तपाईँको एन्सर त अब थाहा भयो मलाई, त्यही पनि मैले एउटा सोध्नै खोजेको एन्सर थाहा पाउँदा थाहा पाउँदै पनि प्रेस स्वतन्त्रतामाथि खतरा चाहिँ कोबाट रहेछ?
हजुर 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 हजुर।
सरकारबाट कि मिडिया मालिकबाट कि स्वयं पत्रकार महासङ्घ अथवा पत्रकारबाट?
पहिलो त सरकारै हो, जुनसुकै सरकार हुँदा। हामीले योभन्दा अगाडि सरकार हेऱ्यौँ भने सरकार जहिले पनि त्यो आफ्नो कामप्रति चाहिँ टिका टिप्पणी सहँदैन क्या, भनेको जुनसुकै सरकार हो त्यो खालको हामीले देखाएको छौँ।
जोसुकै होस्,
योभन्दा दुई तिहाईको सरकार हुँदा पनि हामीले त्यो भोगेका हौँ। योभन्दा अगाडि जहिले पनि पत्रकार महासङ्घ प्रतिपक्षमै हुन्छ, मिडिया प्रतिपक्षमै हुन्छन्। पहिलो चाहिँ सरकार हो। सरकार बाहेक पनि तेस्रो भनौँ न, मैले त्यो राज्य भनिरहेको छु। राज्य भनेको चाहिँ कोही नै पनि निकायले चाहिँ मिडियामाथि आएका आक्रमणहरू, मिडियाले लेखेका कन्टेन्टहरूमाथि चाहिँ एकचोटि पनि नसोचिकन विरोध गर्ने र पत्रकारमाथि आक्रमण चाहिँ गरे हुन्छ। भनेको त्यसले गर्दा राज्यले चाहिँ मिडियालाई कस्तो नि जिम्मेवार बनाउनु पर्छ, तर जिम्मेवार हुँदाहुँदै अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउनु चाहिँ हुँदैन। लोकतन्त्रमा चाहिँ नागरिक चाहिँ बलियो हुनु पर्यो क्या। नागरिक बलियो भयो भने मात्रै लोकतन्त्र बलियो हुन्छ।
सरकारबाट बढी खतरा छ र छैन त?
बढी चाहिँ सरकारबाटै हो, किनभने सरकार नियमन गर्छ, सरकारले निरङ्कुशता भनौँ न अहिले अधिनायकवादतिर चाहिँ उन्मुख हो कि भन्ने पनि लाग्छ क्या कहिलेकाहीँ चाहिँ।
ए
कर्मचारीहरू त्रसित मुद्रामा काम गरिरहनु भएको छ होइन भनेको। कहिलेकाहीँ मैले यो बिचमा चाहिँ हामीले 4-5 वटा बहस गऱ्यौँ होइन।
यो चाहिँ निर्मला शर्मा पत्रकार महासङ्घको अध्यक्ष भएर केवल पत्रकारका लागि मात्रै भनिरहनु भएको छैन कि आम नागरिकको सूचनाको कुरा भनेको चाहिँ नागरिकसँग जोडिन्छ भन्ने हिसाबले।
मैले आम नागरिकको कर्मचारीहरूको नागरिकसँग जोडिन्छ भनेको हामीसँग चाहिँ विधि छ नि त, विधि सरकारसँग संविधान छ, कानुन छ, विधि प्रक्रियाबाट बहुमतको सरकारले विधि, बहुमतको सरकार हुँदैमा चाहिँ जुनसुकै काम गर्दाखेरि विधिलाई त टेक्नुपर्छ होला नि त। अथवा दुई तिहाईको सरकारले हो काम छिटो गर्नुपर्छ, अहिले सुशासन एकदमै ढिलो छ होइन, भनेको कर्मचारी तन्त्रमा चाहिँ ढिला सुस्ती छ, त्यो तपाईँ हामीले भोगेको हो। तर त्यहाँ कर्मचारी तन्त्रलाई पनि चलाउने त विधि होला नि त। विधि मार्फत चाहिँ गऱ्यो भने चाहिँ जनताको जनविश्वास चाहिँ बलियो हुन्छ कि। तर जनविश्वासमै अलिकति सरकारले म माथि चाहिँ काहीँ मेरो स्वतन्त्रतामाथि अङ्कुश लगायो भन्ने फिल भयो भने जनताले चाहिँ यो जनताले चुनेको, जनताद्वारै लेखिएको प्रयोग गर्ने यो लोकतन्त्र र संविधान चाहिँ को अधिकार कुण्ठित भयो भने त नागरिकको विश्वास गुमेपछि त सरकार जति नै राम्रो भए पनि नागरिकको विश्वास चाहिँ जित्नै पर्छ, नागरिकको अधिकारलाई चाहिँ सम्मान गर्नै पर्छ। नागरिकको सर्वोच्चता सबैभन्दा ठुलो सर्वोच्चता
नागरिकलाई साथमा नलिई सङ्ख्याको आधारमा कुनै पनि सरकार टिक्दैन होइन, सामान्यतया।
टिक्दैन भने
र अहिले हामीले प्रेस स्वतन्त्रताको अथवा अभिव्यक्ति स्वतन्त्रताको सूचनाको हकको कुरा गरिरहँदा यो केवल पत्रकारसँग मात्रै सम्बन्धित छैन नि त होइन?
छैन छैन, एकदमै यो चाहिँ
महासङ्घको अध्यक्षले एकदम पत्रकारलाई मात्रै यो भन्ने कुरा त होइन।
यो हामीले 2 महिना यता चाहिँ पहिला मिडियामाथि प्रहार भयो भनेर हामीले छलफल गरेका थियौँ होइन। मिडियामाथि मात्रै होइन चाहिँ यो त नागरिकको अधिकारमाथि चाहिँ प्रहार भइराखेको छ, विधिको शासनको चाहिँ धज्जी उडाइएको छ होइन। अब लोकतन्त्रका आफ्नै विधिहरू हुन्छन् होइन, ती लोकतन्त्रका विधिहरूलाई चाहिँ परिपालना गरिएको छैन। न्यायालयप्रति चाहिँ कार्यपालिकाले हस्तक्षेप गर्यो भने नागरिक जाने अन्तिम कहाँ हो त भन्दा न्यायालयभित्र होला नि त। भनेको अहिलेसम्म हामी जहाँ गए पनि अन्तिम विकल्प भनेको त म न्यायालयमा गएर मैले न्याय पाउँछु भन्ने जनतामा विश्वास, कति न्याय पाउँछ अदालतले थाहा छैन, अदालतले फैसला मात्रै दिन्छ, न्याय दिन्छ दिँदैन थाहा छैन होइन फैसला।
पाइन्छ कि पाइँदैन तर जाने ठाउँ त हो नि त,
तर त्यतिसम्म चाहिँ उसलाई जाने ठाउँ हुन पर्यो, उसलाई विश्वास दिलाउन पर्यो क्या।
जाने ठाउँ त हो नि त,
अब त्यो कति जो व्यक्ति अदालतसम्म पुगेको छ उसले न्याय पायो कि पाएन भन्ने कुरामा हेऱ्यो भने त हरेक मुद्दामा चाहिँ अदालतले फैसला मात्रै दिएको छ, न्याय पाए हुँदैन, आशा जगाइरहनु पर्छ।
तर पाउँछु भन्ने आशा त जगाइरहनु पर्यो नि।
र अब हरेक अहिले हामीले हेऱ्यौँ भने चाहिँ न्यायालयप्रति पनि मान्छेको विश्वास घट्दो छ कि।
अब दुई तिनवटा मात्रै प्रश्न छन्, छोटै छ।
हजुर, अब अहिले शिक्षकहरू राम्रोसँग काम गर्न पाइरहेको छैनन्, प्राध्यापकहरूमा त्यस्तै त्रास छ, कर्मचारी।
पत्रकार तपाईँले सबै सेक्टरसँग छलफल गरेर त यो कुरा भन्दै हुनुहुन्छ नि त होइन?
हजुर, हामी छलफल गरेँ, हामी जुन एलायन्स अहिले हामीले कतिपय अवस्थामा हामी जसरी उहाँहरू आउन सक्नुहुन्छ सक्नुहुन्न, त्यो किन भन्दा अब नेपाल कतिपय अवस्थामा हुनुहुन्छ, तर पनि हामीले एकदमै छलफल गरेका छौँ।
सबै अन्तर्क्रिया गरेर। जागिरे पनि हुनुहुन्छ होइन?
हामीले भनेको प्राध्यापक सङ्घ, शिक्षक के अरे महासङ्घ होइन, इभन इन्जिनियर एसोसिएसन, चिकित्सक सङ्घ, अब बार एसोसिएसन त भइहाल्यो, हामीभन्दा अगाडि नै उहाँहरू आन्दोलनमा हुनुहुन्छ, पत्रकार महासङ्घ आन्दोलनमा छ। हामीले चाहिँ अहिले यो नागरिकको अधिकार संरक्षण गर्नका लागि हामी शान्ति र लोकतन्त्रताका लागि लड्ने पेसागत सञ्जाल हो। हामी चाहिँ यो सधैँभरि हामी एक्टिभली एकदमै काम गर्ने भन्दा पनि जति बेला सङ्कट आउँछ र सङ्कट आउला जस्तो महसुस हामीले गरिरहेछौँ भने त्यति बेला राज्यलाई चाहिँ अलर्ट गराउनु चाहिँ हाम्रो दायित्व।
त्यो आभास भएर यो सञ्जाल बनाउनु भयो भन्ने कुरा हो।
हजुर, एकदम, हजुर
पत्रकार महासङ्घ चाहिँ अहिले कोसँग नजिक छ भन्ने कतिपयको प्रश्न रहेछ।
हजुर, जनतासँग हो पत्रकार महासङ्घ।
सरकारसँग छ कि मिडिया मालिकहरूसँग छ कि पत्रकारसँग छ कि कोसँग नजिक छ? हामीलाई त कन्फ्युज हुन थाल्यो भन्ने रहेछ क्या कसैको चाहिँ
पत्रकार महासङ्घ होइन, पत्रकार महासङ्घ भनेको जनताकै मुद्दा बोल्ने हो होइन। हामी मूलत नागरिककै सूचना चाहिँ हामी सम्प्रेषण गर्ने हो।
मूलत।
अब त्यसपछि फेरि पत्रकार महासङ्घ एउटा ट्रेड युनियन पनि हो। हामी पत्रकारहरूको हक अधिकारमा पनि हामीले त काम गर्नै पर्छ, किनभने हाम्रो मुद्दा भनेको चाहिँ एउटा चाहिँ नागरिक अगुवा संस्था भएको हुनाले लोकतन्त्र बचाउने, संविधान चाहिँ अक्षरशः पालना भएको छ कि छैन, संविधानलाई चाहिँ अक्षर र भावना अनुसार चाहिँ पालना भएको हुनुपर्छ भन्ने त्यसको पहरेदारी भूमिका पनि पत्रकार महासङ्घले गर्छ र अरू एलायन्स हामी पापडले गर्छौँ। त्यो सँगसँगै पत्रकारको हक अधिकार अहिले हामी हेऱ्यौँ भने सेल्फ सेन्सरसिपको अवस्था छ भनेर चाहिँ जिल्ला जिल्लामा म अहिले यो 3 महिना यता चाहिँ म धेरै जिल्लाहरू गइरहेको छु, किनभने अब हाम्रो साधारण सभाहरू भइराखेका छन्, हाम्रो प्रदेशका साधारण सभा भइराखेका छन्, धेरै रेडियोहरू बन्द भएका अवस्थामा छन्। एउटा आर्थिक नाकाबन्दी पनि राज्यको त लगानी पनि हुन जरुरी छ नि त, होइन?
छ पत्रकार,
अनि पत्रकारहरूले जागिरबाट हात धुनुपर्ने अवस्था आइराखेको छ।
यदि पत्रकार महासङ्घ पत्रकारहरूसँग नजिक हो भने यो न्यूनतम पारिश्रमिकका कुरा होलान्, अब श्रम अधिकारका कुरा होलान्, यो चाहिँ किन दयनीय अवस्था छ त भन्ने रहेछ क्या प्रश्न। फेरि छ कि छैन यो अवस्था दयनीय त छ नि होइन?
यो मुद्दामा हामीले यो दयनीय अवस्था छ, हामीले यो मुद्दा छ नि अहिले यति बेला चाहिँ
यो तपाईँसँग बढी अपेक्षा भएर पनि साथीहरूले धेरै क्वेसन मलाई पठाउनु भएको होला के।
अब कस्तो भने राज्यले, हामी के भन्छौँ भने राज्यले मिडियामाथि लगानी पनि गर्नुपर्छ, होइन र? भनेको राज्यलाई चाहिँ मिडियामाथि लगानी गरेर आफूलाई सकारात्मक रूपमा चाहिँ टिप्पणी गर्ने स्वीकार्य पनि राज्य सरकारसँग हुनुपर्छ। अब मिडियामा चलिरहेका मिडिया, त्यो मिडिया यतिका धेरै किन चाहिन्छन् भन्ने होइन नि त। जति धेरै कम्पिटिसन भयो त्यति धेरै लोकतन्त्रमा चाहिँ जनताका सूचनाहरू आउँछन्, सरकारलाई पनि त्यसले अलर्ट गराउँछ। सधैँ सही ट्र्याकमा हुँदैन नि त। तपाईँ हामीले काम गर्दा कतिपय गल्ती हुन्छन्, यहाँहरूले यसरी सोधिदिनु भयो भने ए मैले पनि अलिक काम गर्न पुग्या रहेनछ कि भन्ने मलाई पनि फिल हुन्छ भने सरकारलाई पनि त भनेको भर्खरै नयाँ नयाँ हुनुहुन्छ धेरै जसो अहिलेका जनप्रतिनिधिहरू भने त्यस्ता सकारात्मक टिक्का टिप्पणीले त राम्रै गर्छ नि त मिडियाले गर्ने।
त्यो पीडित पत्रकार सञ्चारकर्मी साथीहरूलाई चाहिँ केही भनिदिनुहुन्छ कि भन्ने?
म चाहिँ के भन्छु भने पीडित पत्र
पीडित उजुरी त आएको छ अरे महासङ्घमा धेरै, त्यसको फर्चेट कसरी गरिदिने, भएन भन्ने,
धेरै आछ। हामीले कस्तो छ भने एउटा त यो जति पनि सरकारले आर्थिक नाकाबन्दी लगाएको छ मिडियामाथि र सरकारी सूचना, सरकारी विज्ञापन र सरकारी सूचना, सरकारी सञ्चार माध्यमलाई जुन निर्णय गरेको छ त्यसले श्रमजीवी पत्रकारको रोजीरोटी पनि खोसिएको छ।
त्यो भनेको मिडिया मालिकको पक्षमा बोलेको देखिएला नि फेरि।
नो, त्यसले के गर्यो भने मिडिया मालिकलाई चाहिँ कर्मचारीलाई तलब नदिनका लागि, कर्मचारी हटाउनका लागि र मिडिया नचलाउनका लागि त्यसले चाहिँ उहाँहरूलाई एउटा बहाना भएको छ।
न्यु भयो, बहाना भयो। ए
धेरै पत्रकारहरूलाई अहिले पनि तपाईँ हामी आइसक्नु भएको छैन, हामी कहाँ उजुरी दिन ठुला बिग मिडिया हाउस तपाईँले जुन भन्नुभएको छ, जसको नाम म यहाँ लिन चाहन्न, त्यहाँ तलब पाउनु भएको छैन पत्रकारहरूले।
36वटा उजुरी त एउटै बिग मिडियाको पनि देखाएको छु मैले।
हजुर, तलब पाउनु भएको छैन। अनि हामी कहाँ जबसम्म उहाँहरूले पहिला त्यहीँभित्र लड्नुहुन्छ होइन, त्यहाँभित्र लडेर न्याय नपाइसकेपछि हामी कहाँ आउनुहुन्छ। त्यस्तो अहिले हामी धेरै मिडिया हाउसका उजुरीहरू हामीसँग छन्। तपाईँसँग आउनु अगाडि पनि म अहिले यो सरकारी सञ्चार माध्यममा काम गर्ने अस्थायी र करार कर्मचारीहरू करिब करिब रेडियो नेपाल, नेपाल टेलिभिजन र गोरखापत्रमा हेऱ्यो भने 2000 जति रहेछन्। अब यो असार मसान्तपछि उनीहरूको कन्टिन्यू हुने कि नहुने भनेर चाहिँ अहिले उहाँहरूको आन्दोलन गर्नका लागि गर्नु पर्यो भने उहाँहरूले हामीलाई उजुरी लिएर आउनु भएको छ।
करार अवधि सकिन्छ,
त्यसको हामी चाहिँ कलेक्सन गरिरहेछौँ र सरकारसँग हामीले यसको उहाँहरूको बारेमा जसले 25 वर्ष 20 वर्ष एउटा मिडियामा काम गर्नुभएको छ करारमा, अनि उहाँहरूलाई निकाल्दाखेरि चाहिँ उहाँ कहाँ जाने हो?
करार
उसले जाने कि मिडियामा बाहेक मैले काम गर्न के पनि जानेको छैन, मैले रिपोर्टिङ गर्न जाने होला, मैले प्रोग्राम उत्पादन गर्न जाने होला, एडिटिङ गर्न जानेको छु, भिजुअल चलाउन जानेको छु भन्नुभएको छ। त्यो खालको समस्या छ। त्यस्तै गरी प्राइभेट मिडियाका पनि धेरै टेलिभिजन, रेडियोहरूमा चाहिँ र पत्र पत्रिकामा पनि उहाँहरूले तलब नपाएर ती उजुरी पनि आएछन्। उहाँहरूसँग हामीले वार्ता गरेका छौँ र यदि उहाँहरूले त्यो तलब दिनु भएन भने आन्दोलन गर्नुपर्नेछ। बाहिर हेऱ्यो भने चाहिँ साना लगानीका मिडियाहरू बन्द भएका अवस्था छन्, रेडियो बन्द छन्।
अवस्था।
साना लगानीमा जुन हाम्रै पत्रकार साथीहरू लामो समय काम गर्नुभयो, उहाँहरूले चाहिँ त्यहाँ दैनिक पत्रिका, साप्ताहिक पत्रिका चलाउनु भएको छ, त्यो चाहिँ बन्द भएको अवस्था छ। स्थानीय तहमा अलिकति भए पनि उहाँहरूले विज्ञापन पाउनुहुन्थ्यो, सूचना पाउनुहुन्थ्यो, त्यो नै बन्द छ। प्रदेश सरकारले दिने सूचनामूलक विज्ञापनहरूको त्यो पनि अहिले बन्द छ। लोक कल्याणकारी विज्ञापनको जुन छ त्यो चाहिँ 3-4 महिना यता रोकेको थियो। हुन त अहिले सरकारले लोक कल्याणकारी विज्ञापनको बजेट चाहिँ छुट्याएको छ, तर त्यो पनि समयमा पाउनु भएको छैन। भन्दा चाहिँ हामीले एउटा आम नागरिकले पाउने सूचनाको बन्देज लगाउने काम चाहिँ राज्यले गर्न हुँदैन भन्ने हो हाम्रो चाहिँ। तर प्राइभेट मिडियाले पनि यही न्युमा चाहिँ फेरि पत्रकारलाई निकालेर अनि पत्रकारहरू पत्रिका बन्द गर्ने त ठिकै होला, तर उहाँहरूको खाइपाएको तलब सुविधा त उहाँहरूले दिनुपर्ने हुन्छ होला होइन।
एउटा मिडियामाथि अथवा त्यहाँका काम गर्ने श्रमजीवीहरूमाथि ठुलो खालको अहिले समस्या जस्तो देखियो होइन त, ठुलो चुनौती ठुलो छ।
पत्रकारलाई एकदमै ठुलो चुनौती ठुलो छ।
यसलाई पार लगाउन सक्ने स्थिति भयो भने महासङ्घको अध्यक्षले को स्वर्णाक्षरले नाम लेखिने रहेछ निर्मला शर्माको, नभए असफल हुने खतरा पनि रहेछ।
अब म असफल त अहिले मिडियामाथिको क्रेडिबिलिटीको कुरामा चाहिँ हामी सामाजिक सञ्जालको प्रभाव चाहिँ हाम्रो मिडियामा परेको छ, जसका कारणले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, डिफेक्टको प्रभाव तपाईँ हाम्रो मिडियामा परेको छ। भनेको विश्वसनीयता जित्नलाई एकदमै गाह्रो छ मिडियालाई।
जबसम्म मिडिया बलियो हुँदैन त्यति बेला पत्रकार महासङ्घ कहाँ बलियो हुन्छ र, होइन? हाम्रो म बलियो हुनु भनेको त हाम्रो मिडिया बलियो हुनु हो नि त, होइन? मैले भनेको हाम्रो मिडियाले विश्वास जित्नु पर्यो र हाम्रो मिडिया चाहिँ एकदमै भाइब्रेन्टली आउन पर्यो र त्यहाँ सेल्फ सेन्सरसिप हुन नपरोस्, पत्रकारले निर्धक्कपूर्वक सूचना चाहिँ कुममा पहुँचोस्। अहिले हेर्नुभयो भने संसदमा जुन अहिले प्रधानमन्त्रीले जति बेला उहाँ चाहिँ महानगरपालिकाको प्रमुख हुनुहुन्थ्यो त्यति बेला त उहाँले पहिलो दुईवटा मिटिङ त लाइभ गर्नुभयो नि, होइन?
गर्नु कार्यपालिकाको मिटिङ सबैलाई
सबैले थाहा पाउनु कार्यपालिका मिटिङमा। तर अहिले संसदभित्रको समितिहरूमा पत्रकारले सूचना लिन जानु पाउँदैन त्यहाँ। त्यो तपाईँ हामीले त ती बसमा त्यहाँ सहभागी भएर रिपोर्टिङ गर्दै यहाँ आएको। म पनि संसदमा 6-7 वर्ष रिपोर्टिङ गरेको मान्छे हो। सार्वजनिक लेखा समितिमा होस्, अरू सरकारवाला समितिमा हामीले पुरै समय त्यहाँ बस्थ्यौँ। र अहिले यति बेला
समितिमा पत्रकारलाई प्रवेश भनेकै सार्वजनिक लेखा समितिबाट भएको हो।
भएको र त्यति बेला चाहिँ रितेश त्रिपाठी पनि हुनुहुन्थ्यो अध्यक्ष, म सम्झिन्छु होइन।
त्यसमा सुभाष नेमाङजीलाई धन्यवाद पनि दिनुपर्छ त्यतिखेर। हृदय त्रिपाठी सदस्य हुनुहुन्छ,
त्यति बेला हामी दिनभरि हामी सार्वजनिक लेखा समितिमा बस्थ्यौँ।
त्यहाँबाट सुरु भएको। अब अन्तिममै छु, यी सबै कुरा गर्दा महासङ्घ बलियो हुनु पऱ्यो, फेरि बलियो छैन रे।
बलियो हुन पर्यो होइन?
त्यहाँभित्र पनि पारदर्शिताको समस्या, जवाफदेहिताको समस्या, अब पदाधिकारी बिचको बेमेल, यो धेरै गहिरो त जानु पर्दैन, त्यस्तो पनि छ है भन्थे क्या, त्यही भएर ठुलो छ कि।
होइन, ठुलो ठुलो संस्था अब हामी 10 करिब करिब 9,500,
यसलाई मैले थ्योरिटिकल मात्रै सोधेको र एन्सर पनि त्यसरी दिँदा हुन्छ कुनै पनि।
हजुर हाम्रो 9,500 हाम्रो मेम्बर छौँ, 10वटा हाम्रो प्रदेश छ, 127वटा शाखा छन्, 11वटा वैदेशिक शाखा छन् होइन। यति ठुलो, त्योभन्दा बाहिर मेम्बर नभएका तपाईँले अघि भन्नुभयो नि हाम्रा युट्युबरहरू हुनुहुन्छ, कन्टेन्ट क्रिएटर हुनुहुन्छ, डिजिटल प्लेटफर्महरू चलाइराख्नु भएको, अनलाइनहरू चलाइराख्नु भएको छ। त्यस्तै गरी कतिपय सदस्य नलिएका पत्रकार पनि हुनुहुन्छ, मेन स्ट्रिममा भएका पनि नलिएका हुनुहुन्छ, कतिपय अवस्था उहाँले रिन्यू गर्नबाट वञ्चित हुनुभएका पनि हुनुहुन्छ है।
मेन स्ट्रिममै काम गरेका पनि नलिएका पनि हुनुहुन्छ।
फेरि त्यो सबै हेऱ्यो भने करिब करिब 15,000 होलान् होइन, 14-15 हजार पत्रकार सञ्चारकर्मी होलान्।
14।
यति ठुलो संस्थाको म अध्यक्ष होइन। अब जति बेला अहिले हामीसँग चाहिँ हामी जति गरिरहेछौँ हाम्रो रिसोर्स के पनि छैन। रिसोर्स भनेको मेम्बर फी हो क्या, भनेको पत्रकारको मेम्बर फी।
धेरै धेरै ठुल्ठुला प्रोजेक्ट आउँछन् भन्थे त नि त्यहाँ फेरि।
अब अहिले यति बेला चाहिँ त्यस्तो पनि छैन के पनि, किनभने अब अहिले हामी हेऱ्यौँ भने विकासे संस्थाहरू चाहिँ अब नेपालमा त लोकतन्त्र आयो, शान्ति आइसक्यो होइन, अब यो द्वन्द्व पनि हटिसक्यो भन्ने हिसाबले चाहिँ नेपालमा त्यति ठुलो अहिले लगानी कहीँ छैन। अनि हामी चाहिँ एउटा मेम्बर बेस अर्गनाइजेसनको मेम्बरको फीले चाहिँ महासङ्घ चल्ने, अब त्यसमा सुशासनको कुरा, पारदर्शिताको कुरा त भन्नै पर्दैन, सबै पारदर्शी।
भनेपछि तपाईँको एकदम राम्रो एन्सर आयो यसमा, पैसै छैन कहाँबाट भ्रष्टाचार हुन्छ महासङ्घमा भनेपछि।
हजुर हजुर। अब होइन, अनि अर्को कुरा हामी सबै भोलिन्टियर काम गर्ने हो त्यहाँ होइन। हामी जति पनि छन् 52 जना, हामी सबै फुल टाइम भोलिन्टियर काम गर्ने हो। हामी त्यही भोलिन्टियरली मैले 30 वर्ष पत्रकारितामा गरेको अनुभवको आधारमा मैले केही कन्ट्रिब्युसन गर्न सक्छु।
मान्छेहरूलाई चाहिँ एउटा के ठुलो आश छ पत्रकारहरूमा पनि थियो होला भनेदेखि अब पहिलोचोटि पत्रकार महासङ्घ इतिहासमा पहिलोचोटि महिला अध्यक्ष, धेरै ठुलो राजनीतिक ऊ नभएको प्रोफेसनलै मान्छे, उहाँलाई सदस्यता कुनै पार्टीको सङ्गठनको बढाइरहन आवश्यक पनि छैन।
हजुर हजुर हजुर।
अब भन्न त यहाँबाट नमिल्ला, उस्तै पऱ्यो तपाईँले दोहोरिन पनि साह्रै त्यति इन्ट्रेस्ट राख्ने मान्छे होइन होइन, फेरि म काट्दियो नभन्नु होला, तपाईँ इच्छा होइन।
छैन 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 छैन। यस्तो नागरिक अधिकारमा काम गर्ने संस्थामा एकचोटि कन्ट्रिब्युसन गर्ने
अनि त्यसपछि संस्था चाहिँ भयङ्कर राम्रो चल्छ, पैसा पनि आउँछ, त्यस्तो निस्वार्थ अध्यक्ष आउनु भएको छ भन्ने खालको चाहिँ मान्छेहरू बुझाइ थियो। त्यसमा चाहिँ कतै तुषारापात लाग्यो कि भनेको सोधेको मात्रै भयो,
भनेको कस्तो भन्दा एउटा त राज्यबाट जति सहयोग हुनुपर्ने होइन, राज्यबाट गर्ने सहयोग पनि त मिडिया त हामी त आखिरी सरकारलाई, लोकतन्त्रलाई नै बलियो बनाउन, सुशासन कायम गर्नलाई जुन अहिले भ्रष्टाचार मुक्त भनेको छ नि यो सरकारले, मिडियाले उठाएको हो नि त भ्रष्टाचारको जति पनि एजेन्डा त पहिला पहिला भनौँ न सरकारले थाहा पाउने मिडिया मार्फत हो नि त।
टिमवर्क भएन कि। हो, मिडियाबाट हो।
भनेको यी सबै मिडियाले गरे हो। मिडियाको योगदानलाई चाहिँ बिर्सिनु हुँदैन, राज्यले पनि मिडियामाथि लगानी गर्नुपर्छ। त्यस्तै गरी अब अरूतिरबाट गर्ने सहयोग त कहिले हुन्छ कहिले हुँदैन, हामी आफै बलियो हुनुपर्छ भन्ने नै हो।
ओके, अब अन्तिममा यो चाहिँ साँच्ची नै अन्तिममा सरकारप्रति तपाईँको भनाइ के छ?
हजुर हजुर हजुर।
सरकारले के गरिदियोस्, के मागिरहनु भएको छ तपाईँ सरकारसँग,
हामीले मागेकै छैनौँ सरकारसँग केही पनि।
अथवा के कार्यान्वयन गरोस् भन्नु?
नागरिकका भनेको नागरिकका अधिकारलाई चाहिँ सङ्कुचन नगर्दै हुन्थ्यो भन्ने हो।
संविधानले दिएका गरिएका व्यवस्था जुन मौलिक हकको रूपमा छन्, संवैधानिक अधिकार पनि छन्, नागरिकको अधिकारको सुनिश्चितता गर्ने, सूचनाको पहुँच सबैले नागरिकले पाउने होइन। त्यस्तै गरी मिडिया सञ्चालन गर्दा अभिव्यक्ति स्वतन्त्रता काहीँ कुण्ठित नहोस् भन्ने छ, नागरिकको अभिव्यक्ति स्वतन्त्रता पनि कुण्ठित नहोस् र नागरिकले निर्धक्कतापूर्वक बोल्न पाओस् र पत्रकारले निर्धक्कतापूर्वक लेख्न पाउने अधिकारको सुनिश्चितता गर्दै हुन्छ। त्यो
भनेको मतलब तपाईँ यो भन्दै हुनुहुन्छ कि सरकारले धेरै गर्नु परेन, संविधान विपरीत काम नगर्दै, संविधानमा जे छ पत्रकारलाई दिएको अधिकार कानुनले जे भन्छ
परेन। संविधानमा भएका अक्षरशः पालना गर्नु पर्यो, संविधानका भावना अनुसारको कानुन बन्नु पर्यो र होइन, ती कानुन कार्यान्वयन गर्ने तत्परता सरकारले देखाउनु पर्यो। त्यति हो, हाम्रो केही छैन।
बाँकी केही छैन त्यसमा।
अब अहिले नागरिक अधिकार कटौती हुने क्रममा हामी धेरै त्यो फिल गरेका छौँ अहिले। जस्तै धेरै पत्रकारहरूले लेखेकै कारण चाहिँ पत्रकारलाई चाहिँ स्पष्टीकरण सोध्न स्पष्टीकरण पर्छ। त्यो कसले सोध्ने हो भन्दा त प्रेस काउन्सिलले होला नि त। त्यहाँ साइबरमा बोलाएर स्पष्टीकरण सोध्नु पर्दैन त, गराएर गर्नु पर्दैन नि त होइन।
फौजदारी कानुन आकर्षित गराएर
अब हामीले हेऱ्यौँ भने किशोर श्रेष्ठले जुन खालको समस्या उहाँले एउटा समाचार लेखेकै कारण उहाँमाथि जुन खालको निगरानी राख्यो नि, तपाईँ हाम्रो सूचनाको पहुँच बढाउनु त तपाईँ हामीले त सूचना त खोज्नलाई त जहाँ पनि जान्छौँ होला त, तर त्यसको दुरुपयोग पो गर्नु भएन त। सूचनाको पहुँचको एक्सेसमा नै हामीलाई चाहिँ खोज तलासी गर्ने, कहाँ गइरहेछ भनेर पत्रकारहरूको सूचना चाहिँ लिने होइन नि त। त्यो सूचनाका कारण मैले चाहिँ मिसयुज गर्न भएन भनेको मैले समाचार सम्प्रेषणको लागि मात्रै मैले त्यो सूचनाको पहुँचलाई प्रयोग गर्नु पर्यो।
सरकार जे जसरी अगाडि बढ्दैछ त्यसमा नसचेसम्म सडकबाट महासङ्घ फिर्ता हुँदैन।
सडकभन्दा पनि के भन्छौँ भने हामी वार्ता पनि हामी ओपन छौँ। हामीले अहिले पनि भनिरहेको छौँ, दुई तिनचोटि त हामीले सञ्चार मन्त्रीलाई पनि भेट्यौँ। पत्रकार महासङ्घ वार्ता पनि गर्छ होइन, सरकारलाई सहजीकरण पनि गर्छ। यसमा चाहिँ कसरी यो नीतिलाई चाहिँ अझ बढी राम्रो बनाउने, विज्ञापन नीतिलाई भनौँ पारदर्शिताको विषयमा पत्रकार महासङ्घले सहजीकरणै गर्छ र राज्यले पनि पत्रकार महासङ्घलाई एउटा स्टेक होल्डरको रूपमा चाहिँ जसको 70 वर्षको इतिहास छ, जुनसुकै सरकारले पनि टार्गेट गर्दा गर्दै पनि वार्ता गर्न चाहिँ छोडेको छैन है। हामी आइसकेपछि प्रधानमन्त्रीले बोलाउने र के छ तपाईँहरूको कुरा सोध्ने, सञ्चार मन्त्रीले सोध्ने हाम्रो पहिलादेखिको प्रचलन। म पत्रकार महासङ्घमा एउटा सल्लाहकार भएर योभन्दा अगाडिको कार्यकालमा पनि थिएँ, म योभन्दा अगाडि केन्द्रीय सदस्य पनि थिएँ। त्यति हुँदाहुँदै पनि हामी त आन्दोलनमै थियौँ नि त। 62-63को आन्दोलनमा त हामी आन्दोलनमै थियौँ, तर त्यति बेला पनि एक हप्तापछि त आर्मीले जसरी मिडियाका अफिसहरूमा चाहिँ ताला लाउने काम गरेको थियो, पत्रकार महासङ्घ आन्दोलनमा गइसकेपछि त त्यो त छोड्यो नि त। कम्तीमा यो विषयमा पत्रकार महासङ्घले यो परिपत्रको विरोध गरिरहेछ भने 18 गतेपछि सरकारले यो नियमन गर्न के गरिरहेछ त भन्दा केही पनि छैन त।
सरकारले चाहिँ पत्रकार महासङ्घ अथवा पत्रकारका संस्थाहरूलाई अथवा व्यावसायिक यस्ता संस्थाहरूलाई चाहिँ आफ्नो विपक्षीको रूपमा नठानिकन उसँग सहयोग लिन सक्यो भने झन् सरकारलाई नै सहयोग गर्ने यी संस्थाहरू तयार पनि छन् सकारात्मक रूपमा, सरकारलाई राम्रो पनि हुन्छ होला होइन भन्ने तपाईँको त्यो।
हजुर हजुर, किन भन्दा यो कस्तो भन्दा सरकारले भनेको चाहिँ मिडियामाथि, मिडियालाई टाढा पनि होइन नजिक पनि गर्नु भएन होइन। हाम्रो त त्यस्तै खालको सम्बन्ध सबैसँग त्यही नै हो।
हो हो।
हाम्रो सम्बन्ध भनेको कहिले पनि स्वार्थको हुँदैन। हामी एकअर्काका मुद्दालाई चाहिँ नो कम्प्रोमाइज होइन। राज्यले पनि हामी जिम्मेवार भएर हामीले कन्टेन्टहरू दिने हो, सरकारका सूचना पनि त मिडियाले दिनु पर्ला नि त होइन र। तर अहिले सरकार कस्तो देखिन्छ भने यो व्यावसायिक मिडिया भन्दा नि सामाजिक सञ्जालमै आफ्ना सूचनाहरू प्रवाह गरेर
प्रधानमन्त्रीले त हेर्ने भेट्ने ती मात्रै हो अन्त त।
त्यही भनेको उहाँहरूले चाहिँ व्यावसायिक पत्रकारितालाई स्वीकारै गर्नुभएको छैन क्या। भनेको एकतर्फी दिने सूचना त समाचार होइन नि त।
हस्, म अब सकिएँ, तपाईँको बाँकी केही छ भनेदेखि भन्नु न, कार्यक्रम सक्छु म।
म एउटा चाहिँ के भन्न चाहन्छु भन्दा एउटा यो पत्रकार महासङ्घ आन्दोलनमा भनेको नागरिकको अधिकारको सुनिश्चितताका लागि र नागरिक अधिकारको कटौती हुने काम चाहिँ राज्यबाट पनि नहोस् गैर राज्यबाट पनि नहोस् भनेर चाहिँ हामी एउटा आन्दोलनमा छौँ। र आन्दोलनमा हामी निकट भविष्यमा पत्रकार महासङ्घको जिल्ला भेलाहरू हुँदैछ, जिल्ला सबै देशैभरिका जिल्ला अध्यक्षहरूको भेला हुँदैछ, हाम्रो साधारण सभा पनि हुँदैछ। हामी त्यहाँ मन्थन गर्छौँ र हामीले हाम्रा मुद्दालाई चाहिँ कसरी छलफल गरेर एकीकृत बनाएर चाहिँ हाम्रो मुद्दालाई बलियो बनाउने र अभिव्यक्ति स्वतन्त्रतामा काहीँ कतैबाट पनि कम्प्रोमाइज नगर्ने एजेन्डा चाहिँ हाम्रो त्यहाँ छलफल हुन्छ। तर यति बेला चाहिँ हामीले एउटा सिम्बोलिक रूपमा 5 गते हामीले सबै नागरिकहरूको एकबद्धता र्याली निकालेका छौँ, जुन चाहिँ नागरिक सर्वोच्चतामाथि कहीँ कतैबाट पनि हस्तक्षेप नहोस् र विधिको शासनको परिपालन होस् होइन।
यो दण्डहीनताको अन्त्य होस् भन्ने हिसाबले चाहिँ हामीले एउटा बृहत र्याली, एकबद्धता र्याली पनि भनेका छौँ। 5 गते 4 बजे माइतीघर मण्डलाबाट चाहिँ हामीले सडक विभागसम्म पुगेर चाहिँ हामी सबै नागरिक अगुवा संस्थाहरूलाई बोलाइरहेछौँ। यसको आयोजक पत्रकार महासङ्घ र एकबद्धता पापड भए पनि सबै नागरिक र मानवाधिकार कर्मीहरूलाई चाहिँ हामीले आह्वान गरेका छौँ। राज्यलाई यसले राम्रै सहयोग गर्छ, किन भन्दा काहीँ कतै राज्यबाट भएका त्रुटिलाई पनि सच्याउने काम चाहिँ यसले गर्छ। र अहिले संविधान एउटा हाम्रो भनाइ के छ भने संविधान चाहिँ संसदभित्रैबाट सबैको सहमतिमा चाहिँ संसदभित्रबाट का राजनीतिक दलहरूको एकदमै सहमतिमा उच्चस्तरीय आयोग बनाएर संविधान सुझाव आयोग बनाएरै मात्रै यसको बहस गरौँ, किन भन्दा संशोधनको बहस गरौँ, त्यसले सबैले अपनत्व लिनु पर्यो र योभन्दा उन्नत खालको अभिव्यक्ति स्वतन्त्रताको संरक्षण हुने खालको संविधान बनोस्।
संशोधनको बहस। हस्, एकदमै महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। तपाईँको बाँकी रहेको कार्यकाल स्वर्णाक्षरले लेख्ने नै होस्, राम्रो होस्।
धन्यवाद। अब एकदम धन्यवाद।
आइदिनु भयो, धन्यवाद। हस् हस्। आज हामीले मूलत अभिव्यक्ति स्वतन्त्रताको पक्षमा रहेको पत्रकार महासङ्घ र महासङ्घलाई कतै आशंका छ कि सरकारले हाम्रो प्रेस स्वतन्त्रता अभिव्यक्तिमा कतै कुठाराघात गर्छ कि भन्ने जुन आशंका छ, अहिले पत्रकार महासङ्घ र सरकार बिचमा केही सामान्य द्वन्द्व जस्तो देखिएको छ। यही विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घका अध्यक्ष निर्मला शर्मा। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।